सम्पूर्णमा नमस्कार। ब्याचलर पास डाइरेक्ट वर्किङ भिजामा जानको लागि के के कुराहरू चाहिन्छ, कन्सल्टेन्सी कस्तो खालको चुज गर्ने र इन्टरभ्यू दिएर जानुपर्छ कि अथवा इन्टरभ्यू अघि पैसा दिनुहुन्छ कि हुँदैन, भाषा लेभल के कति चाहिन्छ, कति जम्मा कति खर्च लाग्छ जानको लागि र प्रोसेसिङ टाइम कति समय लाग्छ, त्यसै गरी डकुमेन्ट के के कुराहरू हामीले चाहिँ दिनुपर्छ, यावत कुराहरूको बारेमा डाइरेक्ट ब्याचलर पास वर्किङ भिजामा तपाईलाई मनमा लागेका कुराहरूको प्रश्नहरूको उत्तर दिने आज म तपाईलाई उपस्थित भइसकेको छु। सिक्ने सिकाउने क्रम हाम्रो सदैव जारी रहन्छ। सिक्ने सिकाउने क्रम भन्ने उद्देश्यको साथ मैले यस भिडियो बनाउँदैछु। मैले जानेका कुराहरू तपाईलाई सेयर गर्छु, तपाईहरूले जानेका कुराहरू हामीलाई पनि सेयर गर्न सक्नुहुन्छ भन्दै ढिला नगरिकन म विषयवस्तुमा लान चाहन्छु। नमस्कार, म विकास कटुवाल तपाईहरूको माझ उपस्थित भइसकेको छु। तपाईहरू हेर्दै हुनुहुन्छ एभ्रिथिङ नलेज च्यानल। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकन पनि दबाइदिनु होला है। र यहाँ म तपाईलाई देख्न सक्नुहुन्छ स्क्रिनमा Japan bachelor pass direct working visa, यो धेरैजनाको चाहिँ एकदम चासोको कुरा हो। कसरी जाने, के के गर्ने, विभिन्न प्रश्नपत्रहरू मलाई सोधिरहनु भएको छ र यहाँ आज मैले के के कुराहरू भन्छु भन्ने बारेमा तपाईलाई मैले अघि नै भनिसकेँ। यो बाहेकका केही तपाईहरूका मनमा लागेका प्रश्नहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ, होइन भने कतिपय प्रश्नपत्रहरूको चाहिँ मैले अलरेडी उत्तर दिइसकेको छु र भिडियोको डिस्क्रिप्सनमा भिडियोको लिङ्क छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ अथवा मेरो पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईँले धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ। र विषयवस्तुमै जाउँ है। कन्सल्टेन्सी कसरी छनौट गर्ने भन्ने कुरामा छ। जापान एप्लाई गर्दा के के कुरामा ध्यान दिनुपर्छ, यो एकदम महत्त्वपूर्ण प्रश्नपत्र हो साथीहरू। जापान एप्लाई गर्दाखेरि धेरै कुराहरूमा ध्यान दिनुपर्छ र धेरै कुराहरूमध्ये मैले आज तिन चारवटा चार पाँचवटा समथिङ कुराहरू चाहिँ तपाईँलाई म आज यसको बारेमा थरलङ्ग दुधको दुध पानीको पानी बनाउने नै छु भन्दै भिडियो सुरु गर्छु। कन्सल्टेन्सी कसरी छनौट गर्ने भन्ने कुरामा चाहिँ कन्सल्टेन्सी तपाईँको धेरै छन्, अहिले च्याउ सरी उम्रेका छन्। कन्सल्टेन्सी नेपालभरिमा तपाईँको कम्तीमा नि 10,000 5-7 हजार त कन्सल्टेन्सी नै छन् होला। अहिले सबैको घरमा कन्सल्टेन्सी नै छ प्राय है, यो कुरा बुझ्नु होला। र कन्सल्टेन्सीबाट जाँदा पनि हुन्छ, व्यक्तिबाट जाँदा पनि हुन्छ, यसमा केही दुविधा छैन है। तपाईँले कन्सल्टेन्सी नै धाउनुपर्छ भन्ने छैन। तपाईँको कोही दाजुभाइ इष्टमित्र वहीँ हुनुहुन्छ भने वहीँबाट पनि लोयरहरू लाएर चाहिँ हायर गरेर तपाईँले यो ब्याचलर पास डाइरेक्ट वर्किङ भिजामा जान सक्नुहुन्छ, यो कुरा बुझ्नुभयो। र छनौट चाहिँ कस्तोमा चाहिँ तपाईँले राम्रो भन्दाखेरि चाहिँ जहाँ तपाईँलाई चाहिँ भिजा रेट राम्रो भएको छ, भनेको मतलब योभन्दा पहिला पहिला पनि मान्छे कति पठाएको छ, नाइते भनेको चाहिँ अफर लेटर कतिको झारेको छ, अफर लेटर आइसकेपछि सिओई कतिको आएको छ र कुन कुन काममा चाहिँ धेरै सिओई आएको छ, यो यावत कुराहरू चाहिँ तपाईँले कन्सल्टेन्सीमा बुझ्नुहोला र कन्सल्टेन्सीको बायोग्राफी तपाईँले हेर्नुहोला। भनेको मतलब अहिले त विभिन्न फेसबुक पेजहरू पनि छ, त्यहाँबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ, विज्ञापन गरेको हुन्छ र त्यो कन्सल्टेन्सीको हो कि नै, के कस्ता मान्छेहरू गएका छन्, यावत कुराहरू बुझेर चाहिँ तपाईँले चाहिँ कस्टको विषयमा चाहिँ अलिकति कम भएको कन्सल्टेन्सी चुज गरेर चाहिँ धेरै सिओई आएको, धेरै मान्छे जापान पठाइसकेको कन्सल्टेन्सी चाहिँ चुज गर्नुहोला है। र मलाई धेरै साथीहरूले सोध्नुभएको छ कुन कन्सल्टेन्सीले सबैभन्दा थोरै चार्ज लिन्छ भनेर मलाई धेरै साथीहरूले सोध्नुभएको छ। यसको बारेमा चाहिँ मैले अहिलेसम्म 9-10 वटा कन्सल्टेन्सी चाहिँ अलिक थोरै चार्जमा लगेको मैले पाएको छु र यो विषयमा चाहिँ म तपाईँलाई नेक्स्ट भिडियोमा भन्नेछु साथीहरू। आज म यो कुन कन्सल्टेन्सी भनेर चाहिँ म नाम आज तोक्दिनँ। कतिपय कुराहरूमा चाहिँ म कन्सल्टेन्सी भन्दै गर्दा चाहिँ मैले पनि उहाँहरूसँग पनि अथोरिटी लिनुपर्ने हुन्छ, सोध्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो विषयको चाहिँ भिडियो म नेक्स्टचोटि बनाउँछु है, त्यो कुरा तपाईँलाई मैले भनिहालेँ। र इन्टरभ्यू दिएर जानुपर्छ कि नै, यो कुरा एकदम धेरै साथीले कमेन्ट गर्नुभएको थियो। इन्टरभ्यू दिएर जाँदा पनि हुन्छ, इन्टरभ्यू बिना जाँदा पनि हुन्छ, यसमा तपाईँलाई केही असर पर्ने छैन। तर इन्टरभ्यू दिएर जाँदै गर्दा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले काम के कस्तो हो, कुन ठाउँमा काम हो, तपाईँको होटेलको लोकेसनहरू या के काम गर्नुपर्ने यावत कुराहरू त्यहाँ थाहा हुन्थ्यो इन्टरभ्यू दिँदाखेरि भने। इन्टरभ्यू दिनु भएन भने त्यो कुरा थाहा नहुन सक्छ, कतिपय दलेहरूले चाहिँ ठग्न सक्छन् र तपाईँलाई यहाँनिर भनेर अब तपाईँलाई होटेलको काम भनेर लग्ला, उहाँ गएर तपाईँलाई चाहिँ कन्स्ट्रक्सनको काम लगाइदिएला, तपाईँलाई गाह्रो त पर्यो नि हो। त्यस कारणले गर्दाखेरि चाहिँ इन्टरभ्यू दिएर जानु होला भनेर चाहिँ म भन्छु। अथवा तपाईँको आफ्नै मान्छेहरू छन् भने चाहिँ विदाउट इन्टरभ्यू पनि जान सक्नुहुन्छ, राम्रो काममा लगाइदिन्छ भने है। यो केसमा चाहिँ यो कुरा बुझ्नुभयो। र इन्टरभ्यू अघि पैसा दिनुपर्छ कि नै भनेको छ। नेपालका कन्सल्टेन्सीमा त म्याक्सिमम् तपाईँको यहाँबाट चाहिँ म जान्छु भन्नु भने सुरुबाटै पैसा दिनुपर्छ र कतिले चाहिँ एडमिसनको पैसा लिन्छन्। त्यसपछि तपाईँको पहिलो 3टा किस्तामा तिर्ने गरी तपाईँको अफर लेटर आएपछि तपाईँ कतिपय चाहिँ एडमिसन गर्ने 10-15 हजार लिन्छन्। त्यसपछि तपाईँको अफर लेटर आइसकेपछि 1 लाख 1.5 लाख कति हो त्यो लिन्छन्। त्यसपछि सिओई आएपछि तपाईँको बाँकी पेमेन्टहरू लिन्छन्। यो कुरा तपाईँले जुनसुकै कन्सल्टेन्सीले पनि यो कुरा गर्छ। किन पैसा लिन्छ भन्दाखेरि तपाईँको अब मानिलिउँ तपाईँ एकजना राम भन्ने व्यक्ति हुनुहुन्छ, तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले एप्लाई गरेपछि तपाईँको डकुमेन्टहरू हामीले लिनुपर्ने हुन्छ। अरू तपाईँ देशैभरिबाट छरिएको भए तापनि तपाईँको फोटोकपी त हामीले लिन्छौँ। फोटोकपीबाट काम गर्दै गर्दाखेरि चाहिँ तपाईँको लोयर लाउनु पर्ने हुन्छ। लोयरलाई चार्ज भनेको अब तपाईँको 50-60 हजार कति हो जापानको रुल्स अनुसार, अब कस्तो खालको लोयर हो त्यसमा भर परेर तपाईँको कति हो त्यसको चार्ज लाग्छ। त्यो चार्ज अब तपाईँको त्यही भएर चाहिँ कन्सल्टेन्सीले सुरुमै उठाउँछ। तपाईँले मानिलिउँ तपाईँले सुरुमा उठाउनुको रिजन यो पनि छ कि तपाईँले गर्छु भन्नुभयो, भोलि इनकेस तपाईँको मन चेन्ज भएर तपाईँले उनीहरूको त लोयर चार्ज अब उहाँहरूले चाहिँ लोयर चार्ज लोयरलाई चाहिँ लगाइसकेको हुन्छ र तपाईँले बिचमा जाँदिनँ भन्नुभयो भने उहाँहरूलाई चाहिँ लोयरको पैसा तिर्नुपर्ने हुन्छ उहाँहरूले। त्यस कारणले गर्दा व्यक्तिगत आफू सेक्योर हुनको लागि पनि उहाँहरूले चाहिँ सुरुमै पैसा तपाईँहरूबाट चाहिँ लिएको हामीले पाएका छौँ। र नेपालको जुनसुकै कन्सल्टेन्सीले सुरुमै पैसा माग्छ भनेको मतलब तपाईँको नाइते आउन साथ तपाईँको पैसा माग्छ, 1 लाख 1.5 लाख कति हो त्यो माग्छ र तपाईँले बुझेर चाहिँ दिनु होला। अब कि तपाईँको कोही चिनजान छैन भने त बुझेर दिने नै पर्यो, किनकि तपाईँलाई एनीहाउ जानु त छँदैछ र बुझेर चाहिँ गर्नु होला, पैसा चाहिँ लिन्छ है, कुनैले नलिने भन्ने चाहिँ मैले अहिलेसम्म पाएको छुइनँ। र कतिपयहरूले चाहिँ नलिने भनेर पनि छन्, तर त्यहाँ चाहिँ अब अर्कै खालको कुराहरू छ, त्यो बाँकी म अरू भिडियोमा भनौँला, अरू अरू कुराहरूमा म भनौँला है, यो कुरामा म गइनँ। र भाषाको लेभल भन्ने कुरामा मैले राखेको छु। भाषाको लेभल चाहिँ तपाईँको चाहिँ N5 N4 कतिको हुनुपर्छ भनेर भनेको छ। कतिपय कन्सल्टेन्सीले चाहिँ अलरेडी N4 भएकोलाई मात्रै लिन्छु भनेर कति विज्ञापन गरेको हामी पाउँछौँ। र यसमा चाहिँ तपाईँको भाषाको लेभल यही नै हुनुपर्छ भन्ने छैन। तपाईँको बोल्न सक्ने भाषा भयो भने चाहिँ तपाईँलाई एकदम राम्रो हुन्छ, उहाँ गएर दुःख पाइँदैन भनेको काम पाइन्छ। र तपाईँको भाषा अलिक कमजोर भयो भने चाहिँ वहाँनिर तपाईँको के हुन्छ भन्दाखेरि त्यहाँनिर अब केही बुझ्नु भएन भने त तपाईँलाई लोयर अब तपाईँको तल्लो स्तरको काम गर्न लाउन सक्छ। त्यस कारणले गर्दाखेरि बुझ्न सक्ने, उसले बोलेको हामीले फर्काउन सक्ने, बुझ्न सक्ने क्यापासिटी भएर चाहिँ तपाईँको भाषा भयो भने एकदम राम्रो हुन्छ। यही नै भाषा लेभल हुनुपर्छ भन्ने चाहिँ छैन। यसमा कतिको त अब तपाईँको नाम मात्रै लेख्न आउने यस्तो पनि गएको हामीले पाएका छौँ। यो कुरा बुझ्नुभयो। कस्टको बारेमा र तपाईँको प्रोसेसिङ टाइम कति लाग्छ। कस्ट भनेको चाहिँ तपाईँको म्याक्सिमम् मैले 5.5 लाखसम्मको पनि एउटा कन्सल्टेन्सी पाएको छु। त्यसपछि 7 लाखको, 9 लाखको, 10 लाखको, 11, 12, 13, 15, 17 सम्मको कन्सल्टेन्सीहरू नेपालमा प्रशस्त च्याउसरी उम्रेका छन्। र जुन मैले यो 5.5 लाखको कन्सल्टेन्सी भन्दैछु त्यो कन्सल्टेन्सीको नाम के हो भनेर धेरै साथीहरूले मलाई सोध्नु भएको छ। यो चाहिँ म नेक्स्ट भिडियोमा नै तपाईँहरूलाई भन्नेछु, किनकि मैले अथोरिटी लिनुपर्ने हुन्छ भनिदियो भने अथवा त्यहाँ प्राइभेसी कुराहरू छ, तपाईँले यसमा माइन्ड नगर्नुहोला। म नेक्स्ट भिडियोमा उहाँहरूलाई सोधेर चाहिँ तपाईँहरूलाई म भन्छु, खबर गर्छु है। तपाईँ नआत्तिनु होला, हाम्रो च्यानलमा रहिरहनु भयो भने तपाईँले थाहा अवश्य पाउनुहुन्छ। कस्टको विषयमा त्यो साथीहरू अब तपाईँले माइन्ड मेकअप गरेर जानु होला, स्टुडेन्ट भिजामा जाने कि अथवा वर्किङ भिजामा जाने, यसको बारेमा मैले तपाईँलाई अलरेडी भने, किनकि स्टुडेन्ट भिजामा पनि तपाईँको त 15-16 लाख त लाग्छ नि, यसमा पनि त्यति नै लाग्यो भन्दा तपाईँलाई त्यता जानु फाइदा कि के हो भन्ने कुरा पनि लाग्ला। यसको बारेमा मैले अलरेडी भिडियो बनाएको छु, मेरो भिडियो चेकआउट गरिहाल्नु होला है। र प्रोसेसिङ टाइम भनेको चाहिँ तपाईँको मिनिमम तपाईँको अफर लेटर भनेको 10-15 दिन 20 दिनभित्रमा अफर लेटर आउँछ। अफर लेटर आइसकेपछि तपाईँले फर्स्ट पेमेन्ट बुझाइसक्नुहुन्छ। त्यसपछि तपाईँको सिओईको लागि अब तपाईँको भिजा एप्लाई गरिन्छ। त्यो गरिसकेपछि तपाईँको टाइम भनेको न्यूनतम टाइम भनेको चाहिँ कतिको 3 महिनामा आएको हामीले देखेको छौँ, कतिको 4 महिना, 5 महिना, 6 महिना, 7 महिना, 8 महिना, 9 महिना, 9 महिनासम्म पनि आएको हामीले पाएको छौँ। त्यस कारणले गर्दाखेरि यति नै समय लाग्छ भनेर काहीँ पनि हुँदैन, ठाउँ अनुसार पनि फरक पार्छ। तपाईँको टोकियोतिर गर्नुभयो भने अलिकति बिजी सहर हो, त्यसमा अलिक ढिलो हुनसक्छ भन्ने मलाई लाग्छ, त्यही पनि काम छिटो हुनसक्ला होइन। र तपाईँको 9-10 महिना चाहिँ म यसैमा समर्पित भएर चाहिँ एप्लाई गर्छु भन्ने तपाईँको सोच राखेर चाहिँ एप्लाई गर्नुहोला। र कममा चाहिँ 2-3 महिना पनि 45 दिनमा, पनि भिजा आएको हामीले पाएका छौँ। र म्याक्सिमममा तपाईँको 6-7 महिना भनेर चाहिँ तपाईँले मोटामोटी दिमाग माइन्ड मेकअप गरेर चाहिँ तपाईँले एप्लाई गर्नुहोला। र अर्को कुरो भनेको चाहिँ डकुमेन्ट के के चाहिन्छ। डकुमेन्ट भनेको तपाईँले स्टुडेन्ट भिजामा तपाईँ रिजेक्ट भएको व्यक्ति हो अथवा ब्याचलर पास हुनुहुन्छ भने चाहिँ तपाईँको स्टुडेन्ट भिजामा तपाईँको रिजेक्ट भएको डकुमेन्टहरू सम्पूर्ण कुराहरू त्यो कन्सल्टेन्सीसँग मागिहाल्नु होला। त्यो मागिसकेपछि तपाईँले जहाँ अहिले ब्याचलर पासको बाला चाहिँ तपाईँ कन्सल्टेन्सी जानुभएको छ त्यहाँ तपाईँले समावेश गर्नुपर्ने हुन्छ। तपाईँको पासपोर्ट चाहिन्छ, पासपोर्ट पछि तपाईँको भनेको आफ्नो क्वालिफिकेसन तपाईँको चाहिन्छ, पासपोर्ट साइजको फोटो चाहिन्छ, क्वालिफिकेसन तपाईँको पठाउनु होला, उहाँहरूले सिभी बनाइदिनुहुन्छ। सिभी बनाइदिइसकेपछि तपाईँको चाहिँ एप्लाई गरिदिनुहुन्छ है। यति कुराहरू भयो भने तपाईँको चाहिँ उहाँहरूले केही पनि चाहिँदैन। अरू यति कुराहरू नै हो साथीहरू, मेन मेन कुरा भनेको यति नै हो, ध्यान दिनुपर्नेहरू यति नै कुराहरू माइन्ड मेकअप सेट गरेर चाहिँ तपाईँले एप्लाई गर्नुहोला भन्न चाहन्छु म। र नेक्स्ट भिडियो चाहिँ तपाईँलाई के सम्बन्धी ल्याउनु होला अथवा के सम्बन्धी ल्याउँदाखेरि तपाईँलाई राम्रो हुन्छ यसको बारेमा पनि तपाईँले हामीलाई कमेन्ट गरिदिनु होला। म त्यसै सम्बन्धी नै फोकस गरेर चाहिँ गहन अध्ययन गरेर सोधपुछ गरेर म तपाईँहरूलाई चाहिँ सिक्ने सिकाउने क्रममा चाहिँ म तपाईँहरूलाई भिडियो ल्याउने नै छु भन्दै आजलाई यति नै। तपाईँले भिडियो अन्तिम समय हेरेर साथ दिनुभएको छ, केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्नुहोला र भिडियोलाई अन्तिमसम्म साथ दिनुभएको छ त्यसको लागि धन्यवाद भन्न चाहन्छु। भिडियो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजलाई यति नै, हस्त नमस्ते।